यदि तपाईले संसारको नक्सालाई ध्यान दिएर हेर्नुभयो भने एउटा अचम्मको कुरा फेला पार्नुहुनेछ। भूगोलको हिसाबले युरोप र एसिया छुट्टै महाद्वीप होइनन्, ती त एउटै जमिनको टुक्रा हुन् जसलाई वैज्ञानिकहरू युरेसिया भन्छन्। तर इतिहासको एउटा यस्तो मोड आयो जसले यो भूगोललाई संसारको सबैभन्दा शक्तिशाली र आधुनिक महाद्वीप बनाइदियो। एउटा यस्तो महाद्वीप जसले संसारलाई लोकतन्त्र दियो, औद्योगिक क्रान्ति दियो र सँगसँगै दुई दुईवटा विनाशकारी विश्वयुद्ध पनि दियो। शताब्दीौंसम्म एक अर्काको रगत बगाएका फ्रान्स र जर्मनी जस्ता कट्टर दुश्मन देशहरू आज कसरी एउटै छाना मुनि आए? आखिर के हो युरोपियन युनियन र कसरी एउटै युरो मुद्राले आज 27वटा देशको भाग्य चलाइरहेको छ? आजको यो विशेष डकुमेन्ट्री भिडियोमा हामी युरोपको उत्पत्तिदेखि यसको महाशक्ति बन्ने यात्राको भित्री कथाको बारेमा कुरा गर्नेछौँ। कथा सुरु हुन्छ प्राचीन ग्रिसको पौराणिक कालबाट। ग्रिक मान्यता अनुसार युरोपा नामकी एक अत्यन्तै सुन्दरी फिनिसियन राजकुमारी थिइन्। उनको रूपबाट मोहित भएर ग्रिक देवता जियसले एउटा सेतो साँढेको रूप लिएर उनलाई अपहरण गरे, क्रिट टापुमा पुर्याए। तिनै राजकुमारीको नामबाट यस क्षेत्रको नाम युरोप रहन गयो। तर भाषाविदहरू भन्छन् ग्रिक शब्द युरेसको अर्थ विशाल र ओप्सको अर्थ दृष्टि हुन्छ। प्राचीन ग्रिकहरूले आफ्नो भूगोलभन्दा बाहिर पश्चिम र उत्तरतर्फ फैलिएको विशाल भूगोललाई बुझाउन यो शब्द प्रयोग गरे। पछि रोमन साम्राज्यले यस पुरै क्षेत्रलाई एउटै कानुन र प्रशासनिक ढाँचामा बाँध्यो र जब मध्यकालमा रोमन साम्राज्य ढल्यो तब युरोप साना साना साम्राज्यमा टुक्रियो र उनीहरूलाई एउटै सूत्रमा बाँध्न काम गर्यो क्रिस्चियनिटी, इसाई धर्मले। त्यति बेला यसलाई भूगोल होइन, क्रिस्टन्डम अर्थात् इसाई जगत भनिन्थ्यो। सन् 1648को ट्रिटी अफ वेस्टफेलियाले पहिलो पटक आधुनिक राष्ट्र राज्य नेसन स्टेटको जग बसाल्यो र युरोप विज्ञान, पुनर्जागरण र औद्योगिक क्रान्तिको बलमा संसारकै केन्द्र बन्यो। प्रविधि र शक्तिको घमण्डले युरोपलाई कति अन्धो बनायो भने उनीहरूको आपसी प्रतिस्पर्धाले सन् 1914 र 1939मा दुईवटा विश्वयुद्ध निम्ति आयो। दोस्रो विश्वयुद्ध सकिँदासम्म युरोप पूर्ण रूपमा खरानी भइसकेको थियो। करोडौं मानिसहरू मारिएका थिए, अर्थतन्त्र शून्यमा झरेको थियो। त्यसपछि युरोपका समझदार नेताहरूले सोचे, यदि फेरि युद्ध भयो भने युरोप संसारको नक्साबाटै मेटिनेछ। युद्ध रोक्ने एउटै उपाय थियो देशहरूलाई आर्थिक रूपमा यसरी जोडिदिने ताकि कसैले युद्ध गर्ने सोच्दा पनि आफ्नो अर्थतन्त्र बर्बाद हुने डर होस्। सन् 1991मा फ्रान्सका विदेश मन्त्री रोबर्ट सुमनको योजना अनुसार 6वटा देश फ्रान्स, पश्चिमी जर्मनी, इटली, बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्ग मिलेर European Coal and Steel Community बनाए। युद्धका लागि चाहिने सबैभन्दा मुख्य चिज थियो कोइला र स्टिल। अब यी 6 देशले कोइला र स्टिलको व्यापार साझा रूपमा गर्ने भए, जसले गर्दा कसैले लुकेर हतियार बनाउनै नसक्ने स्थिति बन्यो। कोइला र स्टिलबाट सुरु भएको यो साझेदारी यति सफल भयो कि सन् 1997मा ट्रिटी अफ रोम मार्फत यसलाई साझा बजार, कमन मार्केट बनाइयो र अन्ततः सन् 1992मा हस्ताक्षर गरिएको ऐतिहासिक मास्ट्रिच्ट ट्रिटी मार्फत सन् 1993मा औपचारिक रूपमा जन्म भयो युरोपियन युनियन। आज EU युरोपका 27वटा देशहरूको यस्तो शक्तिशाली सङ्गठन हो जुन फोर फ्रिडम, चार स्वतन्त्रताको जगमा उभिएको छ। पहिलो नम्बर गुड्स, कुनै पनि सामान एक देशबाट अर्को देशमा लैजाँदा भन्सार लाग्दैन। दोस्रो नम्बर सर्भिसेस, एउटा देशको कम्पनीले अर्को देशमा बिना रोकटोक सेवा दिन सक्छ। तेस्रो नम्बर क्यापिटल, बैंक र लगानीकर्ताले सहजै पैसा स्थानान्तरण गर्न सक्छ। र चौथो हो पिपल, सबैभन्दा महत्त्वपूर्ण EUका नागरिकहरू बिना कुनै भिसा वा पासपोर्ट 27वटा देशमध्ये जहाँ पनि जान, बस्न, पढ्न र जागिर खान सक्छन्। यसलाई सेङ्जन एरिया पनि भनिन्छ। यति मात्र होइन, यी 27 देशमध्ये 20वटा देशहरूले आफ्नो देशको पुरानो मुद्रा त्यागेर एउटै साझा मुद्रा युरो चलाउँछन् र यही अद्भुत शक्ति र एकताका कारण सन् 2012मा EUलाई संसारकै सर्वोच्च नोबल शान्ति पुरस्कारबाट सम्मानित गरियो। तर के EU भित्र सबै कुरा ठिकठाक छ त? वास्तवमा छैन। युरोपियन युनियन कुनै एउटा देश होइन, तर यसको संरचना एउटा देशको सरकार जस्तै छ। ब्रसेल्समा रहेको युरोपियन कमिसनले नियम बनाउँछ र युरोपियन पार्लियामेन्टले त्यसलाई पास गर्छ, तर यहीबाट विवाद सुरु हुन्छ। अहिले इयुले थुप्रै ठुला चुनौतीहरूको सामना गरिरहेका छन्। सार्वभौम सत्ताको लडाईँ। कतिपय देशहरूलाई लाग्छ ब्रसेल्सले उनीहरूको आन्तरिक मामिलामा बढी हस्तक्षेप गर्यो। यही झोकमा सन् 2020मा बेलायतले यो सङ्गठन छोड्यो, जसलाई संसारले ब्रेक्जिट भन्यो। आर्थिक असमानता। जर्मनी र फ्रान्स जस्ता देशहरू अत्याधिक धनी छन्, तर पूर्वी युरोपको रोमानिया वा बुल्गेरिया जस्ता देशहरू गरिब छन्, जसले गर्दा बजेट बाँडफाँडमा सधैँ कचिङ्गल हुन्छ। सुरक्षा र आप्रवासन। मध्यपूर्व र अफ्रिकाबाट आउने लाखौँ शरणार्थीको व्यवस्थापन कसरी गर्ने भन्नेमा देशहरूबीच मतभेद छ। त्यसमाथि रुस युक्रेन युद्धपछि युरोपको सुरक्षा र ऊर्जा आपूर्तिमा ठूलो धक्का लागेको छ। अन्त्यमा युरोप एउटा महाद्वीप हो जहाँ भौगोलिक रूपमा झन्डै 50वटा देशहरू छन्, तर युरोपियन युनियन चाहिँ त्यही महाद्वीपका 27वटा देशहरू मिलेर बनेको एउटा विशेष राजनीतिक र आर्थिक चौतारी हो। संसारलाई ध्वस्त पार्ने युद्धको पृष्ठभूमिबाट निस्केर कसरी देशहरू एक आपसमा मिलेर विश्वकै एउटा महाशक्ति ब्लक बन्न सक्छन् भन्ने कुराको सबैभन्दा ठुलो र जीवित उदाहरण नै युरोपियन युनियन हो। तपाईँलाई युरोपको यो ऐतिहासिक रूपान्तरण र इयुको नीतिको बारेमा के लाग्छ? के यस्तै सङ्गठन एसिया वा अन्य महाद्वीपहरूमा सम्भव छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला। धन्यवाद।